हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो नयाँ भ्लगमा। तपाईहरु सबैलाई सन्चै छु म, तपाईहरु पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। आजको मेरो भ्लग चाहिँ यतै पार्कतिर हुनेछ। म चाहिँ जुङथेङ भन्ने ठाउँको पार्कतिर छु। यता देख्नुहुन्छ, यहाँ चाहिँ घरहरू छ भने यतातिर पार्क, सानो पार्कहरू छ। म पार्कतिर घुम्छु, सानो गुम्बा पनि छ, त्यता पनि घुम्नेछु आज। तपाईँलाई त्यता देखाउनेछु, हेर्दै गर्नुहोला। यो छेउछेउमा देखिएको रुख चाहिँ उन्हेङ नामु भन्छ। उन्हेङ नामु भनेको चाहिँ खै नेपालीमा ठ्याक्कै उन्हेङ भनेको चाहिँ ब्याङ हो, नामु भनेको रुख हो, ब्याङ रुख त अलि मिल्दैन खै, नाम चाहिँ उन्हेङ नामु भन्छ यसको नाम। यो साह्रै राम्रो हुन्छ, यसको पातहरू देखाउँ अलिकति, यस्तो राम्रो छ। अहिले हरियाली छ, हरियो छ भने यो झर्ने बेलामा पहेँलो हुन्छ, एकदम राम्रो देखिन्छ। त्यस्तो छ यो सानोतिनो पार्कहरू, त घरहरू देख्न सकिन्छ। रातिको लागि हेर्नु न यहाँनिर कस्तो राम्रो बनाएको छ यो बत्ती लाइट सिस्टम, राति भएपछि आफै बल्ने यस्तो यस्तो छ। त्यतातिर कस्तो राम्रो देखिन्छ है, राति आफै बल्छ, सेन्सर सिस्टमको हुन्छ यहाँनिर। यतातिर पनि चौतिर यता पनि छ बत्तीहरू, आफै बल्छ यिनीहरू। बत्ती सिस्टम कस्तो राम्रो देखिन्छ राति चाहिँ। यस्तो छ साथीहरू सानो पार्क। यो पार्कमा चाहिँ यहाँ चाहिँ के लेखेको रहेछ भने यो बोर्डमा चाहिँ यो पार्कमा बल्ने बत्तीहरू चाहिँ सनलाइटबाट बल्ने बत्तीहरू छ अरे, त्यस्तो लेखेको रहेछ। त्यो सोलर चाहिँ त्यहाँ राखेको रहेछ, त्यो सोलरबाट चाहिँ बल्ने रहेछ यिनीहरू। यहाँ भएको बत्तीहरू चाहिँ सबैले त्यो रहेछ तरिका। यो ठाउँमा चाहिँ सानो गुम्बा पनि छ, हामी त्यता गएर पनि हेरौँ के कस्तो रहेछ। यस्तो सिगारिएको छ। गुम्बा प्रवेश गर्नुभन्दा अगाडि यस्तो चिज देखियो यहाँनिर, ढुङ्गै ढुङ्गाले बनाएको यस्तो ठाउँ रहेछ। त्यहाँ इनार जस्तो छ, के हो थाहा भएन। यो चाहिँ निकै पुरानो रुख जस्तो छ, निकै ठुलो छ। यहाँ चाहिँ टेन्टहरू पनि टाङ्नु भएको रहेछ। विशेष कार्यक्रम पनि थियो कि के कसो थाहा भएन। कस्तो राम्रो फाउन्टेन बनाउनु भएको रहेछ। हेर्नु एकचोटि। ओम माने पद्मे हुँ। एकचोटि सरर देखाउँ यहाँहरूलाई यहाँको दृश्य गुम्बाको। कस्तो राम्रो काठै काठको कलाकृति। यहाँ चाहिँ माछा पाल्नु भएको रहेछ। कमलको फुल जस्तो छ यो त। यो पार्कमा आइपुगेँ म, इन्द्रेणी पार्क अरे यो चाहिँ। सर हेरौँ एकचोटि। पार्कमा खासै केही हेर्न लायकको रहन्छ, बच्चाहरू खेल्ने ठाउँ रहेछ, यस्तै यस्तै रहेछ। पाहाड छेउको पार्क रहेछ यो, हावा खाने ठाउँ। पार्क देखाउँदैछु यहाँहरूलाई मैले, पार्क, विभिन्न पार्कहरू देखाउँदैछु मैले आज।
पार्कहरू देखाइरहेको छु, कस्तो राम्रो देखिएको। लाइट पऱ्यो कि त्यति राम्रो त देखिएन त। पार्क त राम्रो छ तर भिडियोमा त्यति राम्रो देखिरहेको छैन। कति राम्रो फुल फुलेको। घुमिरहेको छु, यता देखिएको दृश्यहरू म देखाउँदैछु। बच्चाहरू खेल्ने ठाउँ कस्तो राम्रो, रुखको कलर कति राम्रो, फुलै फुलको पहाड जस्तो बनाएको। ओहो, वरिपरि साइकल र यात्रीको लागि चाहिँ यो पुलबाटै यो चढेरै क्रस गर्न मिल्ने रहेछ। यहाँ चाहिँ यस्तो छ, साइकल चढेरै पुल तर्न मिल्ने। साइकलको चित्र पनि दिइरहेछ यो सिसामा दुवैपट्टि। यसरी क्रस गर्न मिल्दो रहेछ। के अरे यसरी साइकलबाटै यसरी साइकलमा पुलमाथिबाट सरर एकचोटि एक नजर लाउनु पर्यो वरिपरिको दृश्य। घाम दुम्मा लागेको छ। पार्कहरू घुम्ने ठाउँतिरै छु म अझै। पुलमा जाँदैछु, पुल तर्दैछु म। किताब कोही टाउकोमा लाएर कोही हातमा छ के अरे। यतातिर चाहिँ खै के हो, खेल्दै गरेको कि के खेलाउनु कि के हो।
साथीहरू, बगैँचातिर डुल्ने क्रम जारी छ। विभिन्न बगैँचातिर डुल्दैछु म, तपाईँहरूलाई देखाइरहेको छु। परसम्म खै के हो यो, सिसौको जस्तो छ तर होइन होला, सिसौ त होइन यो। यता चाहिँ निगालो जस्तो छ है, यो त निगालो हो कि के हो? निगालोकै बोट जस्तो छ, खै बाँस जस्तो पनि छ। के हो यो? फलेको छ त यो निगालो त होइन। यस्तो छ के अरे, आराम गर्ने ठाउँ यस्तो छ, काठले काठले बनाएको कस्तो राम्रो।
यसो झुलुङ्गो आराम गर्ने ठाउँ, हल्लिने ठाउँ यस्तो छ। विभिन्न पार्कहरू देख्ने क्रममा देखाइरहेको छु। खेल्ने ठाउँ छ, एक्सर्साइज गर्ने ठाउँ छ, बस्ने ठाउँ छ, बच्चाहरू खेल्ने ठाउँ छ। सरल धेरै धेरै गएको पार्कहरू घुम्ने क्रममा तपाईँहरूलाई देखाउँदैछु। मेरो भिडियो हेर्दा हेर्दै तपाईँले सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। यस्तो छ यताको हरियाली पार्कहरू, उता पनि पार्क, जतासुकै पार्कै पार्क छ त। गर्मीले होला मान्छे त्यति धेरै छैन। के बनाएको थाहा भएन, यस्तो किसिमको छ यहाँ। कस्तो मजाले मिलाएको हुन्छ कि के हुन्छ, यो पनि देखिन्थ्यो, अचेल देखिन्न यो बेन्ची भन्ने। पहिला पहिला देखिन्थ्यो हाम्रो गाउँघरमा बेन्ची, यहाँ आएर देखियो। अझ देखिरहेको छु टिभी। पार्क तल छ, पार्क म त माथि छु। उतातिर बङ्गुर पनि, बङ्गुरको ढाडमा पनि फुल फुलेर यस्तो छ त, बङ्गुर हाँसिरहेको छ। ओहो, तल राम्रो देखिरहेछ। यता चाहिँ बच्चाहरू खेल्ने सानो सानो बनाएको रहेछ, खेलिरहेछ। कतिसम्म। खेल्ने पानी त धमिलो धमिलो छ। यस्तो।
거기에서 잠수는 못하는데 그냥 뛰어봐 지금.
राम्रो देखिरहेछ। बच्चाहरूको खेल्ने ठाउँ रहेछ। भन्छन् भोगान्छन् खिन्दुल्छन् थोसन पार्क थोसको हाम्रो पुस्तकालय रहेछ। कस्तो राम्रो बस्ने ठाउँ। हेर्नु होला साथीहरू, माथि पुल छ, मनियाटो सबै पार्किङ खेल्ने ठाउँ के के बनाइरहेछ। यता फुल छ, फुलको गमला, यता चाहिँ लभ जिङफेङ लाइभ लेखिरहेछ। यता बङ्गुर हाँसिरहेछ, ढाडमा चाहिँ मखमली फुल फुलिरहेको छ। कस्तो राम्रो, यता पनि कस्तो राम्रो छ। फुलहरू हेर्नु होला साथीहरू, कति राम्ररी सजाएर राखेको छ यस्तो तरिकाले। सानो झरना पनि यहाँ छ साथीहरूलाई। मौसममा यस्तो घाम डुबेकै छैन छु, तर यहाँ अघि मैले देखाएको बत्ती सनलाइटबाट सोलरबाट बल्ने बत्तीहरू बल्न सुरु गरिसक्यो। यसरी दिउँसो बल्न थालिसक्यो भने राति कस्तो राम्रो बल्छ। यस्तो कलरफुल छ। साथीहरू, आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ मेरो भिडियोहरू यसो कमेन्ट पनि गर्नुहोला। हस् त साथीहरू, नमस्ते, फेरि भेटौँला अर्को भ्लगमा।